विशेष कामको लागि जाँदैछौँ अगाडि। पुरै हात छोडेर साइकल कुदाइरहेछन्। है।
एउटा ठुलै पर्नु खोजेको।
ठुलै पर्नु खोजेको थियो है।
भागेर त्यसले सबै सुनायो कि हो।
माछा पऱ्यो यहाँनिर, पऱ्यो जस्तो लाग्यो यहाँ माछा। भाइ तान्दैछ ल। माछा पऱ्यो जस्तो लाग्यो, माछा पऱ्यो जस्तो लाग्यो। यहाँ माछा परिसकेको छ। हेलो एभ्रिवान, नमस्ते, welcome to my channel. के छ, सन्चै हुन्छ हजुरहरू? म चाहिँ अहिले साइक्लिङमा छु, बाहिरतिर निक्लिएको। यो चाहिँ अलिकति यो खोलाको छेउतिर निस्केको। अहिले चाहिँ हामी खोलाको छेउछेउ साइक्लिङमा छौँ है। मेरो साथमा हाम्रो राज सर हुनुहुन्छ यहाँनिर।
Welcome guys.
Hello hello. खोला तपाईँहरूले देख्न सक्नुहुन्छ यता खोला। हामी अगाडि बढिरहेको छौँ अहिले। कम्पनीहरू छ, यो कम्पनी एरिया हो, तपाईँले देख्न सक्नुहुन्छ यता माथि यो कम्पनी हो है, यो सबै कम्पनी हो। हामी चाहिँ अहिले कहाँ गएको भनेर तपाईँलाई म एकछिनमा देखाउँछु। हामी अहिले विशेष विशेष कामको लागि जाँदैछौँ अगाडि है।
एकैछिनमा खुलासा गर्छौँ है।
तपाईँहरूलाई एकछिन पछाडि हामी खुलासा गर्नेछौँ। अगाडि पुल छ यहाँनिर, यता कम्पनी, यता पुल, यहाँ खोला। यो कोरियाको खेङ्गिदो एरियामा पर्छ, खेङ्गिदोको फोछनमा। कोही साथीहरू खेङ्गिदोको फोछनतिर हुनुहुन्छ भने सम्पर्क गर्नुहोला, यसो भेटघाट गरौँ, मिटअप गरौँ हामी। यो चाहिँ किन लगाएको भन्नुहुन्छ भने यो चाहिँ यताबाट गाडी आयो भने होइन देखिन्छ भनेर हो होइन। अहिले हामी पुलको छेउमा छौँ। यो पुल हो, हामी पुल पारी जान्छौँ यहाँबाट। म चाहिँ साइकलमा छु, साइक्लिङमा है। मैले चाहिँ चप्पल लगाएर आएको छु आज पनि। तपाईँहरूले यहाँनिर कम्पनी देख्न सक्नुहुन्छ, यो कम्पनी हो, यो पुल हो, त्यहाँ पनि पुल छ, तपाईँहरूलाई देखाउँछु। यो चाहिँ अहिले हामी खोलाको किनारे किनारमा छौँ। अलिकति यो चाहिँ भित्री ठाउँ हो, हामी कम्पनीभन्दा अलिक भित्रतिर आएको छौँ। हाम्रो साथमा हुनुहुन्छ नयाँ साथी आउनुभएको छ। हेलो हेलो, एकदम एकदम। कहिले आउनु तपाईँ कोरिया?
कोरिया आएको 16-15 महिना जति भयो।
ए, त्यत्रो भइसक्यो? ए हो र? अनि कहिले कहिले देखिएन तपाईँलाई त?
नै, म यहाँ आएको त 15 एक महिना जति भयो।
हेलो हेलो गरिदिनुहोस् यहाँ मेरो ब्लगमा। हेलो हेलो, हाम्रो नयाँ साथी हुनुहुन्छ। हामी चाहिँ अहिले यता छौँ खोलाको छेउमा। हामी जान्छौँ त अब। ल, हामी फेरि अब दुईजना साथीहरू हराएका छन्, हामी खोज्दैछौँ है त। जाउँ। यताबाट छिटो, यताबाट छिटो होला। ल गाइज, अब हामी अगाडि जान्छौँ। अब साथीहरूलाई खोज्न जान्छौँ हामी। खोजेपछि तपाईँलाई भेटेपछि तपाईँलाई भन्छौँ। हामी विशेष कामको लागि हिँडेको आज, तपाईँलाई अहिले खुलासा गर्नेछौँ अहिले हामी। तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो राज सरले चाहिँ हात छोडेर साइकल कुदाइराख्नु भएको छ यहाँ है। दामी छ हौ हो। तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँनिर। ल, पुरै हात छोडेर साइकल कुदाइरहेका छन्, आउँदै हुनुहुन्छ उहाँ चाहिँ। यहाँदेखि पनि बाटो रहेछ, एउटा सानो बाटो, यहाँदेखि अर्को बाटो रहेछ। हामी चाहिँ यतातिर हो जाने। म पनि हात छोडेर कुदाउँदैछु है। ल, दामी गरी कुदिरहेको छ है साइकल। ल, लड्यो भने चाहिँ फेरि खतम हुन्छ, तर पनि मसँग यसको अनुभव छ हात छोडेर कुदाउने। हामी चाहिँ अहिले खोलाको किनारे किनार छौँ। यतापट्टि खोला देख्न सक्नुहुन्छ। झन्डै लडियो, हात छोडेर कुदाउने त झन्डै लडियो है गाइज। लडेको भए झन्डै लडेँ म भन्थेँ होला म अहिले, तर म लडिनँ, लड्नु पनि हुँदैन है। तपाईँहरूले अगाडि कम्पनी देख्न सक्नुहुन्छ। यहाँ साथीहरू आउँदैछन्। ल, साथीहरू साइक्लिङ गरेर आउँदै हुनुहुन्छ। ल, हेलो हेलो, हामी चाहिँ अहिले एकदम अन the way छौँ। अगाडि साथी गइसकेका छन्, दुईजना साथीहरू अगाडि छन्। उनीहरू चाहिँ त्यहाँनिर के गर्दैछन् भनेर तपाईँहरूलाई म देखाउँछु अहिले है। हामी त्यसैको लागि गएको हो र तर तपाईँहरूलाई पनि सरप्राइज नै छ, हामी त्यहाँ गएर के गर्छौँ, के गर्दैछौँ भनेर देखाउनलाई। अब धेरै बेर नकुर्नुहोस्, अब हामी लगभग लगभग पुग्न लागेको छौँ है। गाइस, देख्न सक्नुहुन्छ। हेलो। ल साथीहरू चाहिँ यहाँबाट आउँदैछन् है, झर्दैछन् साइकलमा, दामी छ ल। ओ वाउ, ल यहाँ अब हामी डेस्टिनेसनमा आइपुग्न लाग्यौँ। यो खोला हो, जाउँ अगाडि। ल मुनि झरिसक्यौँ बाटोबाट। बाटो यस्तो छ, जिगज्याग बाटो छ, तर पनि हाम्रो साइकल कडा छ, दौडिन्छ साइकल। यस्तो जिगज्याग भए पनि हाम्रो साइकल चाहिँ दौडिन्छ है। तपाईँहरूले देख्न सक्नुहुन्छ। ओ ओ ओ ओ ढुङ्गा, ओ ढुङ्गा, ओ मेरो ब्रेक छैन यार। ल साइकल चाहिँ रोकियो, साइकल चाहिँ रोकियो है। तपाईँहरूले मेरो साइकल देख्नुहुन्छ, आज पानी परेकोले गर्दा सिट भिजेर मैले प्लास्टिकले बाँधेको हो यो चाहिँ है त। हाम्रो साइकल अब दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, पाँचवटा भइसक्यो। साथीहरू अगाडि छन्। ल खोलाको छेउमा आइसकेका छौँ हामी। ओ नेपालमा पाउने झार यो, यसलाई पिरे झार भन्छ नि, यो मारेर लगायो भने माछा मर्छ है। यो पनि रहेछ। अब हामी खोलाको छेउछाउ छौँ। बाटो अप्ठ्यारो छ, तर पनि हामी बाटो कटेर जान्छौँ। यहाँनिर देख्न सक्नुहुन्छ उताबाट पानी आइरहेछ है, यहाँनिर जम्मा हुँदो रहेछ पानी चाहिँ। त्यहाँनिर तपाईँको अपार्टमेन्ट देख्न सक्नुहुन्छ। हामी चाहिँ कम्पाउन्डदेखि धेरै धेरै भित्र आएको छौँ र आज साथीहरूलाई खोज्दा खोज्दा टाइम पनि धेरै भयो। खोला देख्न सक्नुहुन्छ है, खोलामा पानी, बाटो यस्तो छ, म यस्तोमा हिँड्दैछु है। ल ओ my God, डरलाग्दो छ है बाटो, एकदम डरलाग्दो छ है। यहाँनिर लड्यो भने एकैचोटि पानीमा हो, यतापट्टि झऱ्यो भने एकैचोटि यता ढुङ्गामा हो। तर पनि म हिँडिरहेको छु, भिडियो बनाइरहेको छु तपाईँहरूलाई देखाउनको लागि, तपाईँहरूको लागि। र फाइनल्ली यहाँनिर झोला भेटियो, एलबिडीको झोला। यो झोला कसको भन्नुहुन्छ भने हाम्रो साथीहरूको हो। यहाँ हाम्रो साथीहरू आएर के गर्दैछन् तपाईँहरूलाई देखाउँछु। यस्तो बाटो हिँडिरहेको छौँ, ल हेर्नुहोस् त, यहाँनिर यता जङ्गलै जङ्गल छ है। यस्तो बाटोमा के गर्न आइयो त? तपाईँहरूले अहिलेसम्म प्रतीक्षा गरिराख्नु भएको थियो, त्यो तपाईँहरूको अब पुरा हुन लागेको छ। फाइनल्ली हाम्रो साथीहरू अगाडि हुनुहुन्छ। हेलो हेलो, ल साथीहरू हुनुहुन्छ। Hello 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 भाइ, हेलो हेलो सर, हेलो। माछा पऱ्यो सर? हेलो, हामी माछा पार्न आएको यहाँ। तपाईँहरूले अघिदेखि हो, तपाईँहरूले अघिदेखि प्रतीक्षा गरिराख्नु भएको थियो हामी कहाँ हिँडेको भनेर। फाइनल्ली तपाईँहरूलाई हामीले देखाइसकेको छौँ हामी माछा मार्न आएको हो। र दुईजना साथीहरूले चाहिँ माछा मार्दै हुनुहुन्छ र माछा कतिवटा पर्यो भनेर हामी उहाँहरूलाई सोध्छौँ। सायद ठुल्ठुलो माछा पर्यो होला। भाइ माछा कतिवटा पर्यो? पर्न आँटेको छ, एकछिन बस्नु अरे। ल परेको छैन, पर्नु आँटेको छ। त्यसै गरी हाम्रो यहाँनिर सर हुनुहुन्छ। सर माछा कतिवटा पर्यो?
भाग्यो नि परेको पनि।
ए परेको नि भाग्यो? यता हेर्नु न एकचोटि, यता हेर्नु न, माछा भागिहाल्यो हो?
भाग्यो नि।
हेत्तेरिका है, ठुलै पर्नु खोजेको थियो है,
एउटा ठुलै पर्नु खोजेको थियो, भागेर त्यसले सबै सुनायो कि हो छरछिमेकीहरूलाई आउनै छोड्यो क्या अरू।
अरू छैन, आउनै छोड्यो है। तर हामी आइसकेको छौँ, अब माछा पारेर जान्छौँ है। माछा पऱ्यो यहाँनिर, पऱ्यो जस्तो लाग्यो यहाँ माछा। भाइ तान्दैछ। ल ल सानो माछा है, ठुलो माछा छ, कत्रो माछा छ भाइ? ल माछा परिसकेको छ, हामी आएर माछा यहाँ परिसकेको छ। ल हो, खोइ माछा हो त? ओहो हो हो, माछा होइन रहेछ। ल यहाँ चाहिँ माछाको लागि हामीले यस्तरी हेर्नुहोस् त, यहाँनिर कतिवटा हेर्नुहोस् त, एउटा बल्छी, दुईवटा, तिनवटा, यहाँनिर चारवटा, पाँचवटा, 1 2 3 4 पाँचवटा हामीले चारो राखेका छौँ। अब यहाँनिर यो फ्याल्न रेडी छौँ है। कोरियामा चाहिँ यसरी माछा पारिन्छ है। ल भाइले यहाँ चाहिँ माछा फ्याल्न लागेको छ, माछाको चारो।
ल यता उन्छौँ हामी, उन्दिन सक्छौँ हामी, यता उन्दिन सक्छौँ। भाइले माछा चाहिँ यसरी कोरियामा चाहिँ यसरी माछा मारिन्छ है। ओ तेरेको उहाँ पुग्यो ल, धेरै टाढा पुगेको छ ल।
हाम्रो सरले चाहिँ बल्छी थाप्दै हुनुहुन्छ। अब 2.5 किलोको जति चाहिँ निकाल्छु भनेर आँट गर्नुभएको छ। अब खै हेरौँ।
आज माछा पर्छ है। अब हामी माछा मार्न आइसकेको छौँ होइन, माछा मार्न। र माछा हो हो, अब खानु आउँछ।
माछालाई भोक लाग्ने टाइम पनि भयो क्या, अब खानु आउँछ।
लाइक गर्नु होला है।
हेलो हेलो, माछा पऱ्यो, माछा पऱ्यो, माछा पऱ्यो जस्तो लाग्यो मलाई, माछा पऱ्यो जस्तो लाग्यो, माछा पऱ्यो जस्तो लाग्यो। ए होइन रहेछ,
कैसा लगा मेरा मजाक?
माछा लगाउने हो यो। म निकाल्छु क्या।
माछा परेर छाड्छ है आज। हामी माछा नमारी घर जाँदैनौँ आज, हामी माछा मारेर मात्रै जान्छौँ घर।
एकचोटि नजारा देखाइदिउँ। यो चाहिँ हाम्रो टोली हो माछा मार्नेको। हाम्रो टोली 4जना छौँ, मसँग चाहिँ 5जना। अनि यो चाहिँ हाम्रो फोचन्सीको माछा मार्ने पोखरी भन्दा पनि खोला हो। उता पनि एउटा कम्बोडियनको टिमहरू छ, त्यहाँ 4-5 जना छ, त्यहाँ बसिरहेछ। देखेको छैन, यस्तो खतरा छ नि यहाँ त, आम्मामा दामी।
ल हेलो हेलो, हामी माछा मार्नेछौँ। ल हेलो हेलो, माछा
माछा मार्न आएको हो।
रमाइलो छ, रमाइलो गर्न आएको छौँ होइन। अब यस्तो हो, विदेश
ल ल,
एक्ज्याक्टली।
अब म भन्छु यस्तो हो, अब विदेशमा अब होइन गाह्रो साह्रो हुन्छ, दुःख हुन्छ, काम गाह्रो हुन्छ, तर पनि खुसी खोज्नलाई हामी टाढा जानु पर्दैन। यही साथीभाइहरू यसरी मिलेर कहिले माछा मार्न आउने, कहिले रमाइलो गर्ने, कहिले मिठो मिठो बनाएर खाने, कहिले नयाँ ठाउँमा घुम्न जाने, यस्तो गऱ्यौँ भने हाम्रो दुःख पीडा होइन बिर्सिन्छौँ हामी। नेपालमा त हामी छँदैछौँ होइन, तर पनि परदेशमा आएर पनि दुःख भयो भनेर मान्छे एक्लै बस्यो भने डिप्रेसन हुन्छ होइन।
सही हो, सही हो, सही हो, सही हो,
त्यो कारणले गर्दाखेरि यसरी रमाइलो गर्न हामी खुल्ला आकाश मुनि निस्केर रमाइलो गर्दैछौँ।
हो।
त्यो भएकोले गर्दाखेरि साथीहरू तपाईँहरू पनि कोही एक्लै हुनुहुन्छ भने साथी खोज्नुहोस् र रमाइलो गर्नलाई बहानाहरू खोज्नुहोस्। खुसी हुने बहानाहरू धेरै छ होइन। हामीले पनि माछा मार्छौँ, कहिले कहिले फुटबल खेल्न जान्छौँ, कहिले भलिबल खेल्छौँ, कहिले क्रिकेट खेल्छौँ। फाइनल्ली साथीहरू अब माछा पऱ्यो भन्ने मैले सुनेँ होइन। हाम्रो साथीहरूले माछा कति पार्नुभयो हेर्न जान्छु। ओ छिङ्गु, ल यहाँ हाम्रो छिङ्गुहरू छन्। ल छिङ्गु, hello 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 hello, कति नारा हो?
태국 사람.
태국 사람. Hello, 태국 사람? 태국 사람 두 명 있어요 여기. ल 안녕하세요. ओके, हाम्रो 태국 사람, 태국 친구 है। ल यहाँ माछा मार्दै हुनुहुन्छ उहाँहरूले पनि है त। यहाँ माछा मार्ने धेरै हुनुहुन्छ, यता तल पनि हुनुहुन्छ उहाँहरू चाहिँ। यहाँ 중국 사람हरू हुनुहुन्छ, चाइनिजहरूले पनि यता माछा मार्दै हुनुहुन्छ भन्ने सुन्यो होइन। ल यहाँ चाहिँ माछा मारिसक्नु भएको छ उहाँहरूले। साथीहरू यहाँ हाम्रो माछा परिसकेको छ है, कतिवटा पऱ्यो म देखाउँछु तपाईँहरूलाई। ओके, यहाँ माछा परिसकेको छ। ओ my God, यहाँ माछा छ। ल तपाईँहरू देख्न सक्नुहुन्छ माछा, यहाँ माछा परिसकेको छ है। ल तपाईँहरूले यहाँ माछा परिसकेको देख्न सक्नुहुन्छ। हजुर नि नेपाल, नेपाल ठुलो माछा परेको छ यहाँ, ठुलो छ है माछा। ल आजको सिकार यो चाहिँ है। 낚시 어디 있어요? 저기 있어요? ए 여기도 있어요? अघि देखाएको माछा चाहिँ उहाँहरूले मार्नुभएको माछा है। उहाँनिर छ तल माछा पानीमा है। हेलो गाइज, हाम्रो साथीहरू यहाँ हुनुहुन्छ, माछा मारेर निस्किसक्नु भएको छ उहाँहरू चाहिँ। ल हेलो हेलो, आज माछा मारेर हामी आएको छौँ है। माछा कति पऱ्यो भनेर तपाईँहरूले अघि थाहा पाइसक्नुभयो होइन। आज माछा चाहिँ खासै परेन, तर अर्कोचोटि हामी माछा मारेर फेरि तपाईँहरूलाई देखाउनेछु। अहिलेसम्म मेरो भिडियो हेर्दै हुनुहुन्छ भने कस्तो लाग्यो तपाईँहरूले कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला एन्ड सब्सक्राइब गरिदिनु होला है। फेरि पनि नयाँ भिडियो लिएर तपाईँहरूको सामु फेरि आउनेछु हामी है। अब हामी निस्केको है त। ल अर्को भिडियोको लागि तपाईँहरूले कुरेर बस्नु होला, हामी राम्रो राम्रो भिडियो बनाएर ल्याउँछौँ। Thank you so much. जय नेपाल, सबैले जय नेपाल। ओके गाइज, ल बाई बाई।